हार्दिक स्वागत छ। म महेश्वर अधिकारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ फरकनेपाल.com। यतिखेर म बाराको निजगढ नगरपालिका वडा नम्बर 9 स्थित श्री राम–जानकी मन्दिर परिसरमा छु र भोलि यहाँ महायज्ञको खास गरी नवा हुँदैछ। रामनवमीको अवसर पारेर हुन गइरहेको रामकथाको भोलि कलश यात्रा छ र यो 9 दिनसम्म रामकथा वाचनको लागि अभिषेक ओझा आउँदै हुनुहुन्छ र हामीसँग यतिखेर यो रामकथाको सन्दर्भ, रामनवमीको महिमा र हुन गइरहेको नवाको सन्दर्भमा कुराकानी गर्नका लागि हाम्रो बिचमा अभिषेक ओझा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धेरै धेरै धन्यवाद। जय श्री राम।
के छ आराम?
ठिक छ हजुरको?
एकदम राम्रो छ। यो खास गरी नवा हुँदैछ होइन, यो ठाउँ सँग चाहिँ अभिषेकको पनि आफ्नै खालको सामिप्यता छ भन्ने कुरा अघिल्लो मेरो इन्टरभ्यूमा थाहा पाएको थिएँ होइन।
हजुर।
के हो खास यताबाट कुरा सुरु गरौँ।
अहिले हामीले देखिरहेको मन्दिर छ, यो मन्दिरमा मेरो बाल्यावस्था बितेको छ। एक नम्बरमा त दुईटा मन्दिरमा मेरो विशेष गरेर निजगढमा जन्म भएको कारणले गर्दा दुईटा मन्दिरमा म एकदम धेरै जोडिएँ। मेरो घरभन्दा बढी महत्त्वपूर्ण मन्दिर दुईटा भए, दुईटै रामजीका मन्दिरहरू भए। एक त खैरघारीमा भयो, त्यो बेला पनि दाइले मलाई धेरै सहयोग गर्नुभएको थियो। 9 दिनसम्म हामीले कार्यक्रम गऱ्यौँ त्यहाँ। अब अहिले मन्दिर बन्दैछ, सबैलाई अवगत छ। एउटा त्यहाँ म बोल्न सिकेँ भने यहाँ म हिँड्न सिकेको ठाउँ चाहिँ यो हो। यहाँ म हरेक रामनवमीमा चाहिँ 9-9 दिनसम्म, मलाई लाग्छ यो 10 वर्षपछि म कथा गर्न आउँदैछु दाइ। मलाई र भन्न आउँदैन थियो, म तोते बोली बोल्थेँ, य भन्थेँ। त्यो य भन्दै गर्दा पनि मैले जय श्री राम गरेर मैले कथा गरेको यहाँ। आज ठ्याक्कै 10 वर्ष हुँदै गर्दा मैले यहाँ कथा गर्ने जब मलाई प्रस्ताव आयो, मैले केही कुरा सोचिनँ। 10-11 वर्षपछि अब म फेरि त्यो ठाउँमा गएर कथा गर्दैछु, यो भगवान्को ठुलो कृपा छ भन्ने सम्झेर त्यो विगत य भनेको समय र अहिले र भनेको समयमा चाहिँ म परिवर्तन भएको छु। र मलाई हजुरबुवाले यो चोरी अम्लोमा समातेर, सानो थिएँ, हजुरबुवासँग यहाँ धेरै नजिकको मित्रता थियो यहाँ पुजारीहरूसँग। त्यो अम्लो समातेर यो तोते बोल्ने बच्चालाई ल्याएर हजुरबाले हरेक दिन मेरो यो नातिको पछि जन्मिएको यो नातिको बोली फुटोस् है भनेर गरेको प्रार्थना गरेको मन्दिर हो। आज यही मन्दिरमा मैले 9-9 दिन जसले मलाई बोली दिनुभयो उहाँलाई नै मैले 9-9 दिनसम्म समर्पित गर्दैछु। भनेपछि त्यो बेलादेखि अहिलेसम्म मलाई अलि विशेष मलाई महत्त्व लाग्ने, विशेष माया लागेको मन्दिर भनेको दुईटा त्यो यो। र अहिले निजगढमा यति धेरै मन्दिरहरू छन्, ती सबै मन्दिरको यिनीहरू जति नै माया लाग्न थालेको छ। यी दुईटा आँखा होलान्, अरू मेरा मुटु होलान्, अरू अङ्ग होलान्, सबै मन्दिरलाई चाहिँ माया छँदैछ। तर यहाँ चाहिँ म अलिक बढी हिँडेको दौडेको भएको कारणले गर्दाखेरि यहाँ माया छ र त्यो माया मैले 9 दिन देखाउँदैछु।
जस्तो अब यो खास गरी राम कथा हुँदैछ होइन, रामनवमी आउँदैछ, यसकै सन्दर्भमा यो हुँदैछ।
हजुर हजुर।
यो कथाभित्र चाहिँ के के हुन्छ? यो 9 दिनसम्म चाहिँ के के विषय समेटिन्छ?
यहाँ पहिलो कुरो त कार्यक्रमहरू, धेरै कार्यक्रमहरू जोडिएको छ। भोलि हाम्रो कलश यात्रा अनि सँगसँगै समुद्घाटन कार्यक्रम छ। त्यसपछि हाम्रो तुलसीदास, गोस्वामी तुलसीदासद्वारा निर्माण भएको श्रीरामचरित मानसमा आधारित भएर हामीले श्रीराम कथा गर्दैछौँ। अब रामजीको महिमा त हामीले त के बताउन सक्छौँ र, हजारौँ शिर भएको शेषनागले त म सक्दिनँ भयो भन्छन्, वेदले त नेति नेति भनेर भनिरहेको छ भने हामीले सक्दैनौँ। तर हजुरले सामान्य बुझ्दै गर्दाखेरि पनि एउटा सानो फुच्चे जन्मियो भने के भन्छन्, ओ राम लाला जन्मियो मेरो घरमा भन्छन्, कृष्ण जन्मियो भन्छन्। सानो बच्चा जन्मिँदै गर्दा के न त्यसको नाम, न को हो, न राक्षस रावण जन्मिया हो कि थाहा छैन नि हामीलाई। तर बच्चा जन्मिँदै गर्दाखेरि ओ हाम्रो घरमा आज राम लालाको जन्म भयो, मर्छ नि मान्छे। मर्दै गर्दाखेरि पनि त्यो पहिला जन्मिएको जुन बच्चा थियो नि, त्यो बच्चा पनि रामलाला भएर आएको थियो। मरेर त्यो जब लासमा जाँदै गर्दा पनि त्यहाँ मान्छेले भन्ने भनेको एउटै शब्द हो क्या, राम नाम सत्य हो। यो जीवन र मृत्युको एक मात्र नाम हो क्या राम, एक मात्र आधार। दुईवटा शब्द छ, राम, जन्म मृत्यु। अनि त्यहाँभित्रका जति पनि त्यो क्रियाकलाप छ नि, के गर्ने, बिहान उठेर के गर्ने, रघुनाथजीले बिहान उठेर के गर्नुहुन्थ्यो, यो सारा जगतलाई के मान्नुहुन्थ्यो होइन, सिया राममयी सब जग जाने, सबैलाई मानेर।
प्रणाम गर्नुहुन्थ्यो, हामी कहाँ कहाँ चुकिरहेका छौँ, यी सबै कुरा सन्देशहरू चाहिँ श्री रामचरित मानसले दिन्छ। अब यो त हामीले महात्म्य पनि श्रवण गर्नेछौँ, कथा पनि श्रवण गर्नेछौँ। यो सबै मैले यहाँ बताएँ भने फेरि नआउनु होला होइन, त्यो भएर म सबै बताउँदिनँ। तर यति सुन्दर कथा हजुरलाई म भन्छु, मैले योभन्दा अगाडि देवी भागवत भने हजुर हुनुहुन्थ्यो, त्योभन्दा अगाडि श्री साम्बा पुराण भने त्यहाँ पनि हजुर हुनुहुन्थ्यो। अब श्रीमद् भागवत महापुराण निजगढमा मैले भन्ने अवसर प्राप्त गरेको छैन, तर बाहिर बाहिर भनेको चाहिँ यो पनि कतै मिडियाबाट आइरहेको छ। तर हजुरलाई आज म नडाँटिकन भन्छु, श्रीरामचरितमानस पढेको पहिला त म पढ्थेँ नै, तर मैले नपढेको धेरै भएको थियो, किनकि कसैले कथा गरेरै बोलाउँदैन थियो, कहाँ पढ्ने किन पढ्ने जस्तो लाग्थ्यो। तर जब मैले अहिले यहाँको लागि श्री रामचरितमानस पढेँ, मलाई आजसम्म जति पढेँ नि, मैले किन यो पढ्न छोडेर त्यो पढेको रहेछ जस्तो मलाई भाव भएको छ। त्यो भएर रामचरितमानस त म सबै निजगढवासीलाई यति आग्रह गर्छु कि हरेक घरमा हजुरले भागवत श्रवण गर्न पाउनुहुन्छ, काहीँ सप्ताह लाग्दैछ भन्ने बित्तिकै भागवत सुन्न पाउनुहुन्छ। तर यो रामकथा चाहिँ हजुरहरूले आजसम्म सुन्न पाउनु भएको छ तर बिर्सिनु भएको छ। यहाँ कसरी सुनाउने छु भने मैले एउटा सानो बच्चालाई चाहिँ शिक्षकले कान समातेर होम ट्युसन पढाए जस्तो, त्यसरी चाहिँ मैले यहाँ श्रवण गराउने प्रयास गरिरहेको छु। यो चाहिँ निजगढवासीहरूलाई हजुरको माध्यमबाट जतिले पनि फरक नेपालबाट हेर्नुभएका जति पनि भक्तहरू हुनुहुन्छ, अहिले त फरक नेपालको पनि सबैजना भक्त हुनुभएको छ। पहिला पहिला श्रोता हुनुहुन्थ्यो होला, दर्शक हुनुहुन्थ्यो होला, अहिले दाईको कृपाले यति धेरै हाम्रो अनुष्ठानहरूको खिच्नु भएको छ। म आफै अनुयायी छु दाईको, यति धेरै खिच्नु भएको छ कि फरक नेपाल हेर्नेहरू सबैजना भक्त भएका छन्। अब रुद्राक्ष तुलसी र भस्म लाउन मात्र भयो, दाईले आइसक्नुभयो, सबैलाई लाउन बाँकी छ। हजुरहरू सबैजना आएर हामीले श्री रामचरितमानसको कथा गर्दैछौँ। यो अवध भाषामा लेखिएको छ। सुन्दै गर्दाखेरि पनि दा हामी सबैजनालाई याद छ कि यो श्री गुरु चरण सरोज रज निज मनु सबैलाई आउँछ नि त। के हो त नि यो श्री रामचरितमानस नै हो। हामी सबैलाई थाहा छ, हामीले पढिरहेका छौँ, तर हामीले कहाँबाट पढेका छौँ भन्ने थाहा छैन। नदी त आयो तर कहाँबाट आयो त्यसको मुहान, त्यो मुहान चाहिँ हामीले श्री रामचरितमानसबाट प्राप्त गर्छौँ। र रामकथामा विशेष गरी यही हुन्छ। तिनै कुरा।
जस्तो अब यो यसको उद्देश्यको बारेमा पनि कुरा गरौँ होइन। अब यो खास गरी यो मैले सुरुमा पनि भनेको थिएँ, यो चाहिँ अलि जीर्ण भयो मन्दिर, एक खालको पुरानो मध्येको एक हो होइन।
हजुर हजुर
यति हुँदाहुँदै र राजमार्गसँगै जोडिएको पनि छ, एउटा राम्रो सम्भावना बोकेको तीर्थस्थल बन्न सक्ने सम्भावना भएको ठाउँ चाहिँ यो जीर्ण भयो, यसको सौन्दर्यीकरणको विषयहरू पनि भनिएको छ होइन।
हजुर।
तपाईँलाई चाहिँ यसको उद्देश्य चाहिँ के हो भनेर आफ्नो भक्तजनहरूलाई, निजगढवासीहरूलाई चाहिँ आफ्नो मुखले चाहिँ कसरी उहाँहरूलाई यसको लागि सहयोग गर्नुपर्छ किन भन्ने कुरामा चाहिँ स्पष्ट पारिदिनुहोस् न।
अब यो हजुरहरूले हाल्नुभएको भिडियो मार्फत त्यहाँ केही कमेन्टहरू आएका छन्, त्यहाँदेखि पनि म जान्छु। जस्तो कमेन्टमा कतिजनालाई लागेको छ, स्वाभाविक हो लाग्नु, फेरि गलत होइन, भक्त गलत होइन, लागेको छ कि व्यक्तिगत मन्दिर हो लागेको छ। कसै कसैले अलिकति जात जातिमाथि पनि प्रश्न उठाउनु भएको छ, त्यहाँदेखि म जान्छु अनि उद्देश्य आफै खुलिहाल्छ। एक त के हुन्छ भने हजुरको घरमा म गएर मैले पूजा गराइदिएँ भने पनि म त व्यक्ति आएको हो नि त, एउटा व्यक्तिले नै हो कि भगवान् बोलाउने। भगवान् बोलाउने चाहिँ एउटा व्यक्ति हो, त्यो चाहिँ माध्यम भइदिन्छ, अरू बाँकी चाहिँ सबैजना उसको परिकर भइदिन्छ। भने व्यक्तिगतमा पनि हामी धेरै जानु पर्दैन। हजुरले गर्नुभएको व्यक्ति विकास गर्नु भएन नि त, गर्नुभएको त मन्दिरको विकास हो। अब हजुरले दिनुभएको छ मलाई गुरु भनेर दिनुभएको छ, म गएर त्यो भट्टीमा र म गएर वेश्यालयतिर म त्यो दक्षिणा खर्च गर्छु भने त्यो उहाँलाई पाप कम लाग्छ होला कि, त्यसको विनाश त मै हुने हो। त्यो भएर व्यक्तिगत रूपमा चाहिँ हामी एक हिसाबले यसलाई नजाउँ। अर्को कुरा आयो जात जातिको। अब समाज अलिकति परिवर्तन भइसकेको छ क्या, किनकि पहिलाको पुस्ता र अहिलेको पुस्तामा थोरै परिवर्तन हो। पहिला हाम्रो हजुरबाले नै पनि मान्नु हुँदैन थियो होला, म त्यो भन्दिनँ कि हाम्रो हजुरबाले मान्नुहुन्थ्यो त्यसैले म मानिरहेको छु भन्दिनँ म। तर के हो भने अब हामीले हो नि त सुधार्ने। हामीलाई थाहा छ त सबरीको घरमा गएर रामजीले आतिथ्यता ग्रहण गर्नुभएको, विदुरको घरमा जानुभएको, अनि जाति हेर्नुहुन्न भगवान्ले, भक्ति प्रिय माधव लेख्नु भएको छ होइन, गुण चाहिँदैन भगवान्लाई, उमेर चाहिँदैन, भक्ति नै सबैभन्दा ठुलो कुरा हो भनेर त हामीले बुझाउने हो नि। सबभन्दा ठुलो समस्या हामीमा छ कि हामीले बुझाउन सकेका छैनौँ। तर हामीले के चाहिँ अपेक्षा गरेका छौँ भने अहिलेसम्म जे भयो भयो छोड्नुहोस्, तर अब पनि हामीले त्यहाँ त यस्तो छ उस्तो छ भन्दै गर्दा यहाँ परिवर्तन भइसकेको हुन्छ, तर हजुरहरूको मन चाहिँ परिवर्तन नभएको हुनसक्छ। त्यो कारणले गर्दा चाहिँ अबको समयमा कसैले पनि जात जातिलाई यो मन्दिरमा प्रवेश गर्न दिइँदैन भन्नुहुन्छ भने हजुरहरूले जसरी विश्वविद्यालयमा ताला लगाएको छ, जसरी नगरपालिकामा, त्यो पनि अवस्था हुनसक्छ। मन्दिर भत्काउन त कसैलाई छैन, अनुमति छैन, मिल्दा पनि मिल्दैन, तर त्यहाँ गएर प्रश्न उठाउन पाउनुहुन्छ।
अधिकार
म आफै पनि त्यसको उत्तर दिनेवाला छु, किनकि मैले कार्यक्रम गर्दैछु र यहाँनिर पुजारीहरू सबैजनाले सुन्नुहुन्छ यो कुरा। मन्दिर सबैजनाको हो, यदि मन्दिर सबैको मान्नुहुन्छ भने, व्यक्तिको मान्नुहुन्छ भने कसैलाई आउन दिनु भएन, त्यो त दुईवटा कुरा त हुनु पर्यो। तर यो मन्दिर चाहिँ सार्वजनिक हो, सबैजनाको लागि भइरहेको छ भनेर अस्ति पनि हजुरले अन्तर्वार्ता लिँदै गर्दा पुजारीले भन्नुभएको छ, यहाँ म त निमित्त हुँ, पुजारी हुँ, तर यहाँको पूजा त पुरै निजगढवासीको भइरहेको छ भन्नुभएको छ। भनेपछि अब के हुन्छ भन्दा यहाँ कुनै पनि जात जाति आउँदै गर्दाखेरि तँलाई म प्रसाद दिँदिनँ, तँलाई म चरणामृत दिँदिनँ, तँलाई म फुल दिँदिनँ भनेर भन्नुभयो भने त्यो मूर्खता हुन्छ उहाँको पनि। र हामीले पनि त्यो बेलामा मलाई यस्तो गर्यो भनेर हजुरले भन्न पाउनुहुन्छ। केवल जातले मात्र, हजुर रक्सी खाएर आउनुहुन्छ, हजुर माछा मासु सेवन गरेर आउनुभएको छ भन्दा म आफै पनि दिँदिनँ, तर बाहुनै किन नआउनुहोस्, ठुलो जातको पनि किन नआउनुहोस्, म दिन्न आफै। तर शुद्ध भावनाले जसरी आज हजुर व्रत बसेर आउनु भएको छ, त्यसै गरी कोही व्यक्ति त्यसै गरी भक्तको भावले चाहिँ आउँदछ भने त्यो बेलामा पनि प्रसाद पाएन भने चाहिँ त्यसको जिम्मेवारी म हुन्छु। र अर्को कुरा रह्यो सौन्दर्यको। अब हामीले यसरी दिनदिनै हामीलाई जब मन्दिरमा जाने आदत बस्छ, यहाँ हार्मोनियम पनि थियो, ढोलक पनि थियो, झ्याली पनि थियो, सबै कुरा थियो त्यो बेलामा। तर अहिले कोही पनि आउनु भएन, कोही पनि नआएको कारणले गर्दा सबै भत्किएको छ, यी मन्दिरहरू पनि भत्किएको छ। अनि यो भत्किँदै गर्दा अब यहाँ पुजारीले हाम्रो यो राम नवमी सेवा समिति, डिजे श्याम दाई, चार भाइहरूले मिलेर हजुरहरू आउनुभएको छ। सबै निजगढवासीले चाहिँ गरौँ न त, अब यस्तो भइसकेको छ मन्दिर राम्रोसँग, श्री राम–जानकी मन्दिर देखिँदैन टाढाबाट हेर्दै गर्दा, गेट छैन, गेटको हालत यस्तो छ, कस्ता कस्ता नचाहिने चिजहरू चाहिँ बनिरहेका छन्। तर जसको आस्था छ, दुःख परेको बेलामा गएर रुने ठाउँ चाहिँ यदि राम्रो छैन भने रुने ठाउँमा आएर झन् धेरै रुनु पऱ्यो, यस्तो त छ, म चाहिँ कति धेरै रहेछु भन्ने लाग्यो भने त राम्रो हुँदैन। त्यो सोचेर चाहिँ यसको सौन्दर्यकरण, दाइले यस्तो मिठो शब्द प्रयोग गर्नुभएको थियो, यो सुन्दरताको लागि, अरू केही होइन, सुन्दरताको लागि यो आयोजना भएको छ। यहाँबाट बाँकी भएको, यदि बाँकी भएछ, भक्तहरूले दिनुभयो, भक्तहरूको माध्यमबाट भगवान्को कृपा भएछ भने यो पैसा यहाँ मात्रै पनि लगानी हुँदैन। फेरि यो ठुलो उद्देश्य छ, एउटा स्थान आयो यहाँनिर होइन, यो ठाउँ दिनुभयो, तर यहाँनिर प्राथमिक एक नम्बरमा त यो नै हुन्छ, तर अर्को नम्बरमा चाहिँ कहीँ अरू मन्दिर पनि छ नि जहाँ भत्किएको, ती मन्दिरहरूको पनि विकास गर्ने एउटा उद्देश्य आएको छ। त्यसले गर्दै गर्दाखेरि यो केवल एउटा व्यक्तिले लगाएको होइन, यो त निजगढको सारा सारा यो जति पनि सम्पदाहरू छन्, जति धार्मिक स्थलहरू छन्, हाम्रो बुद्ध भगवान्का जति छन्, यसै गरी रामका छन्, कृष्णका छन्, शिवजीका जति पनि मठ मन्दिरहरू छन्, सबै मठ मन्दिरको विकासका लागि चाहिँ यो यज्ञ हुँदैछ। यो यज्ञ केवल एउटा व्यक्तिले लगाएको होइन, यो पुरा हामी किन आएका छौँ त नि, हामी पनि त दक्षिणा लिनको लागि आएको त होइन, हामी पनि यो निजगढको कमसेकम निजगढको सबै मठ मन्दिरमा चाहिँ बिहान बेलुका धुपबत्ती होस्, सबै भक्तहरूको मन पवित्र होस् भन्ने हिसाबले लागेको हो भने यो मठ मन्दिरले पनि एउटा मात्रै उद्देश्य बोकेको छैन। यहाँ त हामीले अब सोच्नु भएको रहेछ, म त आयोजक पनि होइन, फेरि सोच्नु भएको रहेछ यहाँ गेट राख्ने, धनुष राखेको रामजीको एकदम सुन्दर परिकल्पना राम्रो छ उहाँहरूको।
हो,
यहाँबाट विवाह मण्डपको पनि कुराहरू आएको छ।
जस्तो विवाह मण्डपको कुरा पनि आएको छ होइन?
विवाह मण्डप त अलिक पछि होला, विवाह मण्डपको लागि त्यति धेरै अब कोही आइहाल्नु भयो भने ठिक छ, तर त्यति धेरै उपयुक्त ठाउँ चाहिँ मैले पनि यहाँ पाएको छैन, सिधा कुरा गर्नुपर्दा होइन विवाह मण्डपको लागि चाहिँ। तर भोलिका दिनमा चाहिँ यो मन्दिर चाहिँ निजगढले हामी सबैको हो भन्यो भने फेरि यहाँ पनि ठिक छ विवाह मण्डप होइन, निजगढवासीले स्वीकार्नु पर्यो नि त। नभए निजगढवासीले यो कसैको घर हो भनेर भन्दै गर्दा त को व्यक्ति चाहिँ हजुरको घरमा बिहा गर्न आउँछ त नि? आउँदैन नि त। तपाईँको घरमा म बिहा गर्न किन आउँछु र? निजगढवासी सबैजनाले यो मठ मन्दिर हाम्रो हो भनेर भनिदिए भने चाहिँ त्यो बेलामा चाहिँ विवाह मण्डप ठिक छ। तर अहिलेको अवस्थामा निजगढवासीहरूलाई भित्र मनमा लागिरहेको छ कि यो मठ मन्दिर एउटाको हो, किन हामीले गर्ने जस्तो लाग्दै गर्दा त हामीले पनि त उहाँहरूको त्यो भावनालाई कुच्न त हुँदैन। त्यो भएर हामीले सबभन्दा सुरुमा पुजारीजीले, हामी हजुरहरूले, मिडियाले, हामी सबैजनाले निजगढवासीलाई के चाहिँ एउटा सन्देश दिनुपर्छ भने मठ मन्दिर भनेको व्यक्तिको हुँदैन, व्यक्तिको त पूजाको ठाउँ हुन्छ, मन्दिर त व्यक्तिगत हुँदैन नि त, मन्दिर सार्वजनिक हो। त्यहाँ गएर हामीले अष्टचिरञ्जीवीको पूजा गर्न पाउनुपर्छ, रामजीको पूजा गर्न पाउनुपर्छ, शिवजीको मन्दिर छ रुद्राभिषेक गर्न पाउनुपर्छ। यो उद्देश्य राखिसकेपछि यो मठ मन्दिर चाहिँ सबैजनाको हुन्छ। त्यो बेलामा चाहिँ विवाह मण्डप एकदम ठिक छ।
सिधा कुरा गर्नुपर्दा आयोजक यहीँ हुनुहुन्छ, रिसाउनु होला मसँग होइन, तर यदि मान्छेहरूले चाहिँ यो व्यक्तिको भनेर सोच्दै गर्दाखेरि चाहिँ त्यो ठिक छैन। तर अब यो 9 दिनको कार्यक्रमले चाहिँ यो व्यक्तिगत होइन भनेर अब पुजारीहरू मार्फत पनि सुन्न पाइहाल्नुहुन्छ सबैजनाले। यो सबैजनाको मन्दिर हो, हामीले त केवल सेवा गरेका मात्र भनिदिनु भयो भने त सुनमा सुगन्ध भइहाल्यो, निजगढवासीको मन्दिर भइहाल्यो। अब यहाँबाट उठेका केही रकम, केही दक्षिणा भगवान्को कृपा भएसम्म हुन्छ, फेरि यहाँ कृपा हुन्छ, कृपा हुने न म यहाँ अहिले र र र र राम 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 भनिरहेको छु भने कृपा भएर नै भनिरहेको छु, त्यसैले कृपा हुन्छ। त्यो भइसकेपछि यहाँ सौन्दर्यकरण हुन्छ। 1 रुपैयाँ मेरो कार्यक्रममा चाहिँ मैले हजुरलाई भनिदिन्छु, त्यहाँको कार्यक्रम त दाइलाई थाहा छँदैछ। हामीले एकचोटि अब हजुरसँग बस्नु पनि छ कि पैसा कति उठ्यो के उठ्यो, त्यो कुरा चाहिँ हामीले गरेका छैनौँ। तर सार्वजनिक नगर्दै गर्दाखेरि फेरि हामीलाई दोष पनि लाउनु भएको छैन, किनकि 1 रुपियाँ मैले लिएको छैन, मेरो तलब मैले खर्च गरेर गरेको कार्यक्रम हो होइन। भने हामीबाट हुने कार्यक्रममा 1 रुपियाँ यताउति चाहिँ हुँदैन, किनकि त्यो दक्षिणा हो नि त, कसैले दिएको तलब होइन, कसैले दिएको कुरा होइन। यो दक्षिणा 5 रुपियाँ 10 रुपियाँ दानपात्रमा राखिएको भेटी हो, त्यहाँ पनि 5-10 रुपियाँ गद्दार गऱ्यो भने त हामीलाई पनि त चित्त दुख्छ नि। त्यो भएर हामी पनि केही सोचेर आएका छैनौँ। यहाँनिर आएका हजुरहरूले दिनुभएको दान दक्षिणा चाहिँ 1 रुपियाँ पनि यताउति हुन दिँदैन। यो मेरो पनि हजुरहरूप्रति प्रतिज्ञा जस्तो भयो। र यहाँबाट आएका हजुरहरूले दिनुभएको जति पनि जे पनि दिनुहुन्छ त्यो चाहिँ हामी सबै यही मठ मन्दिर हजुरहरूले देख्नुभएको आजको मन्दिर र भोलिको मन्दिरमा परिवर्तन गराउनकै लागि यो कार्यक्रम आयोजना भएको रहेछ। मैले पनि थाहा पाएको यति नै हो।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। व्यस्तताको बिचमा पनि आएर यो कार्यक्रमलाई सञ्चालन गर्न, अगाडि बढाउनको लागि, एउटा उचाइ दिनको लागि समय उपलब्ध गराउनु भएको छ र यो कुराकानीको लागि पनि म धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद है। अनि फरक नेपाल हेर्नुहुने जति पनि भक्तहरू हुनुहुन्छ, हजुरहरू सबैजनालाई भोलि हाम्रो यहाँ कलश यात्रा छ, कलश बोकेर आउनुहोला। किनकि अहिलेसम्म हामीले कलश यात्रा किन गर्ने भन्ने कुरा पनि हामीलाई थाहा छैन, हामी लहै लहैमा मात्रै हिँडिरहेका छौँ। तर कलश यात्राको महत्त्व यति धेरै हुन्छ, त्यो मैले हजुरहरूलाई आज भन्दिनँ, किनकि धेरै बोलिसकेको छु म आज। यति धेरै महत्त्व हुन्छ, हजुरहरूले सक्नुहुन्छ भने आफ्नै घरबाट कलशलाई सिँगारेर त्यहाँ दुबो, आँप, बरपिपल, समी यिनीहरू राखेर हजुरहरू सबैजना आउनुहोला। कलश यात्राको महिमा असाध्यै ठुलो छ, त्यो म हजुरहरूलाई कथामा श्रवण गराउनेछु। यतिन्जेल हामीलाई सुनिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। दाइलाई त म धन्यवाद दिएर थाक्दिनँ कहिले पनि, यति धेरै सहयोग गरिरहनु भएको छ हामीलाई मठ मन्दिर बचाउनका लागि, धर्मका लागि। अस्ति 7-7 दिनसम्म कतै गर्नुभयो निजगढमा दाइ, यति धेरै काम गर्नुभएको छ, हजुरहरूप्रति साँच्चै ऋणी छु।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। जय श्री राम।
जय श्री राम।